अब देख लिया ना नेपाली जनता से पंखा लेने की नतीजा।
हाम्रो जनताले तैँले भनेको थिइस् नि, हाम्रो जनताले तेरो जरै उखाले फाल्थ्यो। खुची खुची।
लीला नेपाली का पावर देखा, टिकटक आईडी ब्यान हो गया।
हबिबुल्लालाई चाहिँ अझै भन्न पुगेन क्या मलाई चाहिँ होइन। त्यसको जुन बुढोसम्म कतिको लाइफ बसिरहेको छस्।
हो त, तिमीहरूको जवाली र तिमीहरूको त्यो भाइको आइडी त गएछ त।
चाहिँ नेपालको यी छक्काहरू, हिजडाहरू, अङ्कल आन्टीहरू।
टिकटक अकाउन्ट नि एलिजा आयुजीको बन्द भएको रहेछ के।
भर्खरै टिकटक स्टार टिकटकबाटै गायब भएको खबर आयो होइन, मलाई एकदम दुःख लागिरहेछ अहिले।
हाम्रो नेपाली बुहारी आयुषे के अरे त्यो के भन्छ नि त्यो हबिबुल्लालाई चाहिँ अझै भन्न पुगेन क्या मलाई चाहिँ होइन। त्यसको जुन आइडी छ नि ब्यान्ड भएर क्या धेरै माथि फुरुफुरु गरिरहेको थियो क्या, मलाई चाहिँ अझै भन्न पुगेन। तेरो हालत कस्तो छ क्या अहिले? नेपाली सपोर्टरले अब त्यहाँ पुर्याइदियो होइन, अब लास्टमा भनिस् नेपाली सपोर्टरले होइन आफ्नो मेहनतले गरेर भनिस्, अब के छ तेरो हालत? बुढोसम्म कतिको लाइफ बसिरहेछस्? खुसी लाग्यो होला होइन अहिले त? जसरी भनिस् होइन नेपाली सपोर्टरहरूलाई, अहिले कस्तो लागिरहेछ, के लागिरहेछ अहिले? अरू के अझै हबिबुल्ला पैसा, हबिबुल्ला घर भन्नु छ, अझै अझै एटिट्युड माग्छ। तेरो एक्सनको रियाक्सन देखिस्, यो यसलाई चाहिँ भन्छ एक्सनको रियाक्सन कस्तो हुँदो रहेछ देखिस्। तपाईँ त नेपालको मात्र सपोर्टरले त गाली गरिरहेको थियो होइन, यसो आफ्नो देशको सपोर्टरले पनि गाली गरेका छन् कि छैन भनेर यसो हेरेको छैन युट्युबहरूले, न्युजहरू हेरेको छैन। पाकिस्तानबाट पनि एकदम खतरनाक रेस्पोन्स आइरहेको छ तेरो लागि, सबैले एकदम डेन्जर डेन्जर दिइरहेको छ, मिलियन मिलियन कमाइस् नेपाली सपोर्टरहरूलाई युज गरेर, अनि अहिले उनीहरूलाई नराम्रो भनिस् भनेर धेरै राम्रो राम्रो आइरहेको छ त प्रतिक्रिया। हेरेस् कि हेर्नुहोस् के छ अझै? हबिबुल्ला घर छ, हबिबुल्ला गाडी छ अझै। अब के, अब हबिबुल्ला टिकटक आइडी छ, हबिबुल्ला त्यो फलोवरहरू छ, के भयो, के हुन्छ अब तेरो? कस्तो छ हालत अहिले? यसो अब बुढोलाई चाहिँ अलिकति सम्हालेर, मुख सम्हालेर बोल्नु भयो भने फेरि बुढोको नि जाला होइन। अब बुढोको नि खतरा खतरामै छ, अब अलिकति अलिकति मात्रै टाइम माग्छ, अब धेरै टाइम बाँकी पनि छैन त्यसको नि। अब धेरै बस्दैन होइन, अब त्यो नि माथि नै उडिरहेको छ अलिक बढी नै। अब जुन चाहिँ जसले सपोर्ट गर्यो त्यसको बिज्जत गर्दा चाहिँ के हुँदो रहेछ भनेर थाहा पाइछ होला। अब हबिबुल्ला तेरो दुबईमा अब बुवा मम्मी छन्, हबिबुल्ला बुढो छ, हबिबुल्ला टिकटक आइडी चाहिँ छैन अब तेरो। अब के भयो, अब तँलाई कसले सपोर्ट गर्छ? त्यही भएर धेरै उड्नु हुँदैन, बुझिस् नि। नेपाली त थिए थिए, नेपाली सपोर्टरहरूले तँलाई गाली गरे गरे, पाकिस्तानबाट पनि तँलाई गाली आइराखेको रहेछ, त्यो हेरेको छैन न्युजमा? के भन्छ तिनीहरूलाई? तिनीहरूले नि हबिबुल्ला मेरो घर छ, हबिबुल्ला गाडी छ, हबिबुल्ला यो छ त्यो छ भन्छस्, अब भेटाइस् होला नि तेरो हबिबुल्ला।
हमडुडुल्ला हमडुडुल्ला तू क्या कर लोगे, ते क्या कर लोगे, क्या उखाड़ लोगे? हाम्रो जनताले तैँले भनेको थिइस् नि, हाम्रो जनताले तेरो जरै उखाले फाल्थ्यो। खुची खुची।
हमदुल्ला हमदुल्ला, क्या करोगे, क्या उखाड़ लोगे? अब देख लिया ना नेपाली जनता से पंखा लेने की नतीजा, तेरे आईडी को स्वर्ग भेज दिया, अब तू भी जाओ हमदुल्ला हमदुल्ला बोल के भाग।
दिया, त्यही भएर मैले पनि थाहा पाइदिया। वाल म चाहिँ खासमा यहाँ उहाँहरूको आइडी ब्यान भयो भनेर रसन मनाउन, मतलब के भन्छ, खुसी मनाउन चाहिँ आएको होइन होइन। म चाहिँ दुःख पोख्न आएको, तर उहाँहरूको ब्यान भएर दुःख पोख्न आएको होइन कि मेरो आफ्नै कथा छ त्यसको बारेमा दुःख पोख्न आएको के। मेरो पनि 8 लाख फलोवर्स झन्डै भएको आइडी थियो क्या, झन्डै होइन थियो नै, झन्डै मिलियन त पुग्नै लागेको थियो हाम्रो पनि होइन। लगभग एक वर्ष अगाडि ब्यान भयो कि, तर न्युज आएन, कसैलाई थाहा भएन। खुलेको पनि थियो यार, 8 लाख फलोवर भन्दा धेरै फलोवर हुनुभएको आइडी त खुलेको पनि थियो भनेर अहिलेसम्म कसैलाई थाहा भएन, न्युजै आएन, कहाँबाट थाहा हुन्छ त यार। मैले भन्नु खोजेको हाम्रो पनि त 8-9 लाख दर्शक भनेको त, 8-9 लाख फलोवर्स भनेको त त्यो पनि त हाम्रो पनि त माया गरेर हामीलाई फलो गर्नुभएको थियो होला नि होइन। अनि उहाँहरूको चाहिँ जिरो भ्यालु यार, त्यत्रोले फलो गर्नुभएको थियो, उहाँहरूको न्युज निकाल्न सकिएन। अचम्मै लाग्यो क्या, हामीलाई फलो गर्ने मान्छेहरू पनि त हुनुहुन्थ्यो नि, माया गर्ने मान्छेहरू पनि त हुनुहुन्थ्यो नि होइन। हाम्रो आइडी ब्यान हुँदाखेरि किन न्युज ननिकालेको? अचम्म छ यार। ढोग्दियाहरूको चाहिँ जसको जे जे भए पनि न्युज निकालेको निकालेको गर्ने, हाम्रो चाहिँ ननिकाल्ने यार। हामीले झन् दुःख गरेर कति कन्टेन्ट बनाएर यार 8-9 लाख चाहिँ फलोवर पुऱ्याएका थियौँ यार। अचम्म। उनीहरूको चाहिँ लाइभ बसेर त्यो मतलब के के जाति गरेको भएर बढेको फलोवर्सको बारेमा चाहिँ, आइडीको बारेमा चाहिँ पुरा न्युज बनाइदिने। अनि त्यसपछि हाम्रो त्यत्रो दुःख गरेर 8-9 लाख फलोवर्स पुर्याएको आइडीको चाहिँ ब्यान त्यत्रो हुँदाखेरि पनि न्युज ननिकाल्ने यार, ननिकाल्ने यार। रिसै उठ्यो हौ।
त्यही हो मेरो दुःख, त्यति नै पोख्न आएको थिएँ, पोखिहालेँ। अब जे जे गर्नु, अब जस्तो मन लाग्छ त्यस्तै कमेन्ट गर्नु। नमस्ते। के भन्नु अब लास्टमा जाँदा जाँदै होइन, दुःख गरेर फुलमाया सिरियल बनाएको छौ, कृपया सबैले हेरिदिनु होला। नवीना खुइली युट्युब च्यानलमा आउँछ, आइरहेको छ, हेरिदिनु होला। उहाँहरूको आइडी ब्यान भएछ, अब अलिअलि हाम्रो नि भ्यू जान्छ कि भन्ने आश लाग्न थालेछ। माइन्ड नगर्नु होला, हेरिदिनु होला। अब मैले हिजो भर्खरै एउटा भिडियो हालेको थिएँ, त्यो भिडियो धेरैले मन पराइदिनु भएको थियो ढोक दियाको बारेमा होइन। अनि उहाँहरूले जुन हाम्रो एलिजा म्यामले चाहिँ, एलिजे म्यामले चाहिँ नेपाली दर्शक, उहाँकै दर्शकलाई हिजडे भन्नुभएको थियो नि, खासमा उहाँका दर्शकहरू सबै हिजडे होइन। अब हिजडे बन्न मन छैन भने चाहिँ हाम्रो भिडियोहरू पनि हेरिदिनु होला। हेरिदिया, यो भिडियो हेरेर जो जसले चाहिँ फुलमाया हेरिदिया उसले त्यहाँ गएर कमेन्ट गरिदिया। अरू त के भन्नु यार, त्यही हो, जति गर्यो जति अरूको कुरा नकाटेसम्म फेरि चित्तै नबुझ्ने यार, के यस्तो यार जिन्दगी पनि। तर उहाँहरू राम्रो मान्छे हुनुहुन्थ्यो यार बिचरा। एनिवेज सबैजनाले माया गरिदिनु होला, धन्यवाद। मजाले कुरा काट्छु सोचेको थिएँ, लगभग यहाँदेखि मेरो बोली फुटेन। एनिवेज धन्यवाद एलिजे म्याम। फेरि पनि हजुरले नयाँ आइडी खोल्दाखेरि होइन, जतिले पनि हजुरको लाइभ हेर्नुहुन्छ, जतिले पनि फलो गर्नुहुन्छ नि हजुरलाई, जतिले हजुरको भिडियो हेर्नुहुन्छ होइन, उहाँहरू सबलाई हिजडे भनिदिनु ल प्लिज। हजुरले त्यसो भन्नुभयो भने हाम्रो भिडियो हेर्न आउँछन् नि त मान्छेहरू। यस, नमस्ते, bye guys, lots of love. ढोक दिया रे बाबुजी।
हामी नेपालीहरूले चाह्यो भने जे पनि गर्न सक्छौँ साथीहरू। जब एउटा टिकटक आइडी बन्द गर्न सक्नेले यिनी भ्रष्टाचारी देशद्रोही नेताहरू छन् नि, यिनलाई जुत्ताको माला लाएर सिस्नो पानीले अगाडि पछाडि झ्याम्की झ्याम हानेर देश कटाइदिन पर्छ नि, अनि बल्ल देश बन्छ। हामी नेपालीहरूले चाह्यो भने सक्ने रहेनछ, सक्ने रहेछ नि। अब ठाउँ ठाउँबाट उठ्नुहोस्, गाउँ गाउँबाट उठ्नुहोस्, नेताहरूलाई चपार्ने हो। सबजना एकजुट भएर नेताहरूलाई देश कटाइदिने, अनि बल्ल हाम्रो देश सुन्दर देश नेपाल बन्छ। ओके।
बाँदर बाठो हो भने नि चेपेर मर्छ भनेको यही हो। अरूलाई रिप भन्दै होइन फोटो टाङ्ने तिमीहरूको राजा रानीको आइडी त च्याट भएछ त है, रिप भएछ त। अब चाहिँ लेख न रिप, अनि पो सुहाउँछ त। दुनियाँ नेपाली छोरी चेलीहरूको होइन फोटो टाङ्ने रिप लेख्ने तिमीहरूको हालत आज हेरी नसक्नु भएको होला है। अब भन्दै भन्छ होला ओह्रालो लागेको मृगलाई बाछाले पनि यहाँ लागु भयो भन्दै रुइरह होला होइन। गल्ती गरेपछि नि सबैले खेद्छ क्या, गल्ती गर्नु हुँदैन नि त म्याठेस्नेहरू होइन। नेपालीहरू त्यति लाटा पनि छैन क्या, तिमीहरूको सब चुप्पाचापी हेरेर बसेकै हो त अहिलेसम्म होइन। यत्रो धेरै अब गाली नै दिएपछि त के गरोस् त हौ नेपाली, हदसम्म गर्नुहुन्न क्या होइन। आमा बुवा त्यो दिदीबहिनी छोरी चेलीहरूको फोटो टाङ्ने तिमीहरू अर्कालाई रिप भन्ने। अहिले त तिमीहरूको राजा रानीको आइडी त मरेछ त, मरेकै हो क्या। अब अन्त्येष्टि गर जाऊ, काज क्रिया गर्न जाऊ क्या, शाखा सन्तान होला नि तिमीहरूको झोलेहरू दुई चारजना लगेर जाऊ काज क्रिया गर तिमीहरूको त्यो जमाली आन्टी र त्यो भाइलाई। अब न्यू आइडी खोलेर भिख माग्ने काम नगर है, गाह्रो हुने रहेछ, गल्ती भएछ हामीबाट, फेरि दोहोऱ्याउनु हुन्न है यो गल्ती। टिकटकमा अब के मुख लिएर जानु, नजाऊ भनिदेऊ है होइन। धेरै त के भन्नु हौ तिमीहरूलाई।
सासूले सबैलाई ढोग्दिया, छोराले बुहारी पोख्दिया, बुहारीले गाली बोक्दिया, टिकटकले आइडी ठोक्दिया, जताबाट आएको उतै चल्दिया। गल्ती भएको भए माफ गर्नु, मैले पनि यति कुरा बोल्दिनँ।
ल साथीहरू, टिकटकले एलिजाको आइडी ब्यान्ड गर्दैछ। मलाई लागेको कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु है। म चाहिँ भन्छु एलिजाको मात्रै होइन, आयुषको, आयुषको मम्मीको, उसको मामाको सबको आइडी ब्यान्ड हुनुपर्छ क्या एकचोटि। अनि फेरि जिरोदेखि उठेर आउनु, अनि तिमीले गर्दा टिकटक चलेको कि हामीले गर्दा तिमीहरू चलेको भन्ने कुरो अनि प्रष्ट हुन्छ कि यहाँबाट होइन। तिमीहरूलाई फ्यार फ्यार, तिमीहरूलाई नेपालीको मन एकदम कमलो हुन्छ, माथि शिरमा सजाएको थिएँ, तिमीहरूले शिरमा गएर नाचेर टेकेर भुइँमै आफै पछार्यौ होइन। हामीले तिमीलाई पछारेको होइन, आफै पछारिएको हो। रिस उठ्ने कत्रो धम्की हौ, धम्की पनि म त सम्झिँदै पछि रिस उठेर आउँछ भने रिस उठ्ने।
कि अन्तर्राष्ट्रिय बुहारी नानीको त टिकटक आइडी ब्यान्ड भएछ नि त साथीहरू। मान्छेले हरेक कुरा सोचेर बोल्नुपर्छ अरे के, मेरो नि त्यो सोचेर बोल्ने त बानी छैन, जे आयो पेटेटेर बोलिदिइहाल्ने बानी छ है। अनि हाम्रो मम्मीले चाहिँ जहिले मलाई भन्नुहुन्छ के अरे बन्दुकको गोली र मान्छेले बोलेको बोली चाहिँ फिर्ता आउँदैन, त्यही भएर अब कतिपय कुरा बोल्नु हुँदैन, पछि पछुतो हुन्छ भनेर कति सम्झाउनुहुन्छ क्या मेरो मम्मीले चाहिँ। अनि त्यही भएर मलाई चाहिँ प्रायः जस्तो घरको कुराहरू हुन्छ नि, यो रिसाहाल्छ, यसले भनिहाल्छ भनेर कतिपय कुराहरू चाहिँ मलाई थाहा दिनु हुँदैन कि म बोलिहाल्छु क्या। अर्काले के सोध्छ कसो सोध्छ भन्दा नि एकैचोटि रियाक्ट गरिहाल्छु क्या त्यो। अनि यही यो बुहारी नानीको केसबाट चाहिँ मलाई यति कुरा चाहिँ थाहा भयो कि एकदम छिट्टै एक्सन लियो भने चाहिँ कहिलेकाहीँ एकदम पछुतो हुने रहेछ भन्ने कुरा थाहा भयो। अबदेखि म चाहिँ एकदम छिट्टै ओभर रियाक्ट गरिहाल्दिनँ भन्ने कुरा सोचिरहेको छु, तर म सक्दिनँ। हजुरहरू पनि केही लेसन सिक्नु होला, एकदम छिट्टै रियाक्ट नगरिहाल्नु होला, किनभने it may harm you. Thank you for watching.
हमदिल्ला हमदिल्ला हो कि हमदुल्ला हमदिलो दिलो हो कि के हो हुन्थ्यो है। यो भनेर के रहेछ भनेदेखि नि अब यो सबै थोक भयो नि त, घर गाडी यताउता सब यो सारा बिजनेस सब भयो। यो सबै भएको त माथि भगवान्को कृपाले भएको। तिमीहरूले इस गरेर हुन्छ, तिमीहरू प्या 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 बोलेर हुन्छ, तिमीहरूले दिएको हो र? यो त भगवान्को कृपाले भएको रे। यी उखारले के के उखार्ने उखारले कुछ नै फरक फरक पर्ता है भन्थे। अहिले फरक पर्यो, दुइटैको आइडी फ्याट्टै उडाइदियो। अनि नेपालीहरूले नै 20 लाख जति नेपालीले फलो गरे, त्यसपछि नेपालीले नै धनी बनाइदिए होइन। पाकिस्तानमा बस्न दिएनन्, नेपालमा बस्न दिएनन्। दुबईमा बसे केटी यतातिर अच्छा उतातिर उसका जोडी सबै लागेछन्, यसका सैनिक पनि लागेछन् होइन। भगवान्को कृपाले रे कमसेकम त्यस्तो गिफ्टहरूले पैसा त्यति धेरै पैसा सहयोग दिए, त्यति धेरै मान सम्मान इज्जत दिए। दिँदाखेरि त मलाई नेपालीहरूले यसरी सम्मान इज्जत मान सम्मान यता गिफ्ट सब गरेको छ, धन्यवाद, मैले यस्तो बोलेँ सरी, दुई हात जोडेर सरी भन्नु कता कता उखारले उखारले के के उखार्ने उखारले। यसका घमण्ड त नेपालबाट नै लखाट्नु पर्ने थियो। धन्न यो दुई आइडी ब्यान्ड भयो, त्यही चाहिँ मजाको कुरो। यो आइडी खोल्नै दिएन, अन भयो कि फेरि रिपोर्ट ठोकिहाल्ने।
आयुष र अलिजाको चाहिँ भर्खरै टिकटक आइडी ब्यान भएछ है। उनीहरू दुईजनाको टिकटक आइडी ब्यान हुनुको मेन रिजन चाहिँ अहिले ठुलो कन्ट्रोभर्सी नै हो होइन। अब अलिजाले चाहिँ नेपालको यी छक्काहरू, हिजडाहरू, अङ्कल आन्टीहरू, बेरोजगार अनि तिमीहरूले गर्दा म अगाडि बढे होइन है, हामीहरूले गर्दा मात्र टिकटक चलेको छ यस्तो उस्तो भनेर कन्टेन्टहरू बनाएर हालेको थियो नि त ब्लग्समा। अब आवेशमा आएर रिप्लाई भिडियो बनाउँदाखेरि त्यस्तो त्यस्तो भएको थियो नि त। मेन रिजन नै त्यही हो होइन। अब नेपालमा जेन्डरलाई लिएर किन यस्तो यसरी भनेको होला यताउता के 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 कोर्टमा गएको थियो अरे के, त्यो रिपोर्ट चाहिँ अलिजा आयुषहरूको कोर्टमा गएको थियो अरे के। अनि त्यो कोर्टमा अब कता साइबर कोर्ट कता केमा गएको थियो होइन। अनि उताबाट चाहिँ टिकटक आइडी ब्यान भएको छ, सायद अब पछि खुल्ला होइन। अब।
गाइस, मैले थाहा पाएँ, टिकटक अकाउन्ट नि एलिजा आयुजीको बन्द भएको रहेछ के, ब्यान्ड भएको रहेछ, I mean band भएको रहेछ, चलाउन नपाउने भएको रहेछ। किनभने मेन्टल हेल्थको लागि ब्रेक लिएको भए त कहीँबाट पनि लाइभ नआउनु पर्ने होइन, उहाँ अर्को आइडी खोलेर लाइभ आइरहेका रहेछन् के। That means ब्यान भएको रहेछ। उल्लु बनाइदिन्छन् यार खालि। अब फेरि के को तिमीलाई के को चासो, के को मतलब, कति चासो गरे के भन्छ होला। हुन्छ त, अनि चासो त भइहाल्छ नि। अनि जे भए पनि हाम्रो देशको लागि, देशको बारेमा बोल्ने बाहिरकी मान्छे हो नि त, अनि बोल्न चासो त भइहाल्छ नि। के गर्दैछ, के प्लान गर्दैछ हाम्रो देशको विरुद्ध, हाम्रो देशवासीको विरुद्ध भन्ने त हुन्छ नि त है, if you think so. Otherwise त अब चासो भइहाल्छ नि। ए ल, अब गुड नाइट है त। अब उहाँ बसेर मजाले क्लोजेटको लाइट र किचनको लाइट भन्दै बसिरहेका छन्, मैले पनि हेरेर आइदिएँ। यतै क्लियर गर्न खोजेको थिएँ, ब्यान्ड आफैले डिएक्टिभेट गरेका होइनन्, यिनीहरूको बन्द भएको रहेछ टिकटक अकाउन्ट, गोलखाडी गएको रहेछ।
एलिजे जमालीको यति बेला टिकटक आइडी ब्यान भएको छ। दर्शकवृन्द नमस्कार। टिकटकमा निकै चर्चा कमाएकी, विशेष गरी पाकिस्तानकी युवती यति बेला नेपाल बस्दै आएकी, नेपालकी बुहारी भन्दा पनि फरक नपर्ला हो। एलिजे जमालीको यति बेला टिकटक आइडी ब्यान भएको छ। दर्शकवृन्द, केही समय अगाडि नेपालीलाई हिजडे अर्थात् छक्का भनेर निकै उनको अभिव्यक्ति निकै विवादमा परेको थियो र आज भने उनको टिकटक आइडी ब्यान भएको छ। धेरैले उनको आइडीलाई रिपोर्ट गर्नुपर्ने भनेर अभिव्यक्ति दिइरहेका थिए, अभियान पनि चलाएका थिए र उक्त पश्चात उनको आइडी भने यति बेला ब्यान भएको छ। विशेष गरी आयुष सिंह ठकुरीसँग केही महिना अगाडि इन्गेजमेन्ट गरेर नेपालमा बस्दै आएकी एलिजे जमाली निकै उनको अभिव्यक्तिका कारण विवादमा आइरहेकी थिइन् र अन्तत उनको यति बेला टिकटक आइडी ब्यान भएको छ। धेरैले भनेका छन् उनको आइडी ब्यान भइसकेपछि पाप धुरीबाट करायो भनेर पनि अभिव्यक्ति दिइराख्नु भएको छ। दर्शक, एलिजे जमालीको टिकटक आइडी किन ब्यान भइरहेको होला? उनको टिकटक आइडी ब्यान भइराख्दा तपाईँ खुसी हुनुहुन्छ कि दुखी? कृपया आफ्नो कमेन्ट गर्नुहोला। यस्तै नयाँ भिडियोको लागि हामी पुनः उपस्थित हुन्छौँ। पेजलाई पनि फलो गरिदिनुहोला। धन्यवाद।
बिमा, अहिले एलिजी र आयुषको चाहिँ टिकटक आइडी बन्द भएछ क्या, कन्ट्रोभर्सी चलेर होइन।
हजुर। हजुर। अँ।
त्यो के कारणले भएको होला जस्तो लाग्छ तिमीलाई भन त?
खै अब पहिला त्यस्तो राम्रो भएको मान्छे त्यो घरमा छिर्ने बित्तिकै त्यस्तो छ, त्यो घरै अलच्छिने होला के दिदी।
है, सही भन्यौ क्या, मलाई पनि त्यही लाग्छ कि।
अँ अँ घरै अलच्छिने भएर तिनीहरूको त्यस्तो भएको।
किनभने घर किन्दा, जग्गा किन्दा, बिहा गर्दा यति कुरा चाहिँ जुराउने गर्नुपर्छ कि होइन।
हो नि, जुराउनु पर्छ नि दिदी।
जुराउने, हेराउने, मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन भने माटोहरू हेराउने, फाप्छ कि फाप्दैन भन्ने गरेर चाहिँ त्यो गर्नुपर्छ के।
फाप्छ कि फाप्दैन। हो।
अनि त्यो नगरेको कारणले गर्दाखेरि अब उसले बिहा गरेको भनौँ, अब गर्लफ्रेन्ड भनौँ या बिहा गर्नेवाला केटी भयो मुसलमान होइन, उनीहरूको झन् के मतलब भएर, उसलाई के मतलबै भएको भएन।
अँ के मतलब
अब आमा रहेछिन् फेरि, आमा अब आयुषले भनेको जस्तै हो भनेदेखि त अब ऊ बेपत्तासँग अब दुनियाँ दिवाना गरेर हिँड्ने आमा भयो, आमालाई के मतलब भएर होइन।
उनीहरूको भोगनै अर्को हो। के मतलब हो।
एउटा कुरा त अब आमासँग सल्लाह पनि गरेन होला, घर सल्लाह नभएपछि
आमा पनि अब विदेशी विदेशी भएर बसेको आमालाई त्यो मतलबै चासै राखेन नि।
के को विदेशी, अहिले त नेपालमै छ नि त हौ, छोराले घर किन्ने बेलामा त छ त।
अँ अँ
त्यो माथि पनि हजुरआमाको भूमिका हुनु पर्दैन
उसले नै त्यो विदेशमा बसेर बिर्सिँदै गएको होला नि त त्यो हाम्रो नेपालको संस्कृतिहरू।
होला है। अब कसरी आफूलाई ऊ गर्ने, हाइलाइट ल्याउने भन्नेतिर मात्रै पुगे होइन।
हो हो, पुगे तिनीहरू। हो।
अनि यो सबैभन्दा मेन चाहिँ हजुरआमाको हातमा हुनुपर्ने हो नि त।
हजुरआमा
हजुरआमाले त हेर्न, हेराउने जुराउने गर्नुपर्छ कि पर्दैन त?
गर्नुपर्छ, हजुरआमालाई त थाहा हुनुपर्ने हो। घर किन्दा साइत हेरेर पस्ने, घडेरी जुर्छ कि जुर्दैन, यो घर किन्दा कस्तो हुन्छ भनेर हजुरआमालाई त थाहा हुनुपर्ने हो नि।
हो नि। अनि अब दशा लाग्दाखेरि चाहिँ क्या मान्छेले भन्छ नि नराम्रो दशा लाग्दाखेरि चाहिँ कुरा पनि उल्टो उल्टो आउने, दिमाग पनि उल्टो उल्टो चल्ने होइन। अब नहिँड भन्ने बाटोमा हिँड्नु मन लाग्ने, नचाहिने कुराहरू गर्नु मन लाग्ने हुन्छ अरे के दशा लागेको बेलामा क्या।
हो। यस्तो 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 भन्छ त दिदी, स्याललाई दशा लाग्यो भने सहर पस्छ भन्छ नि, त्यही उखान जस्तो हो यो कुरो।
त्यो भन्छन् होइन। अनि अब त्यो माथि पनि अरूलाई खानेको खाल्टो भनौँ न, अब कन्ट्रोभर्सी चलेको चाहिँ खास चाहिँ मेन चाहिँ के भने चाहिँ उसको के भन्छ अब आयुषले नै अलिअलि कोट्याएको त छोरा चाहिँले नै हो होइन। त्यो माथि नै आमा चाहिँ आउँदैन थियो।
छोरा चाहिँ यो कुरा ननिकालेको भए यो कुरै आउँदैन थियो।
अनि आमा चाहिँ फेरि हेर्न मेरो छोराको पुरा कुरा नसुनिकन मैले यस्तो गरेको छु भन्छ, लाज नभएको होइन।
नौटङ्की।
त्यस्तो भनेर चाहिँ छोराको जिन्दगी त बर्बादै बनाइदिनु त झन् होइन।
अँ हो नि।
अनि अर्को कुरा चाहिँ सायद मैले अस्ति पनि बोलेको थिएँ, हाम्रो गिबिना बहिनीको पनि साइतहरू नमिलाएको भएर होइन। अब केटै नराम्रो त भन्नु मिल्दैन, उहाँहरूको साइत राम्रै होला होइन, उहाँहरू दुईजनालाई त राम्रै होला, उहाँहरू दुईजनालाई त भएको केही होइन नि।
हो, मिल्दैन। उनीहरूलाई नजुरेको भए गिबिना त्यो केटालाई जुर्दैन थियो, गिबिनालाई त्यो केटा जुर्दैन थियो, फेला पर्दैन थियो।
त्यो साइत चाहिँ
तिनीहरूको त मिलेको, तिनीहरूको बिहे गर्ने दिनको साहित्य नमिलेको।
साइत नमिलेको, अनि के अरे शनिबार नछुट्नु, आमा छोरी त्यो पनि बाउ छोरा पनि हुँदैन भनेर सुनेको थियो होइन।
न आमा छोरी होइन। अँ अनि आमा छोरी चाहिँ शनिबार कुनै हालतले पनि छुट्नु हुँदैन। अनि 8 गते नि, 8 बार
8-12 नि पर्यो है। हो, यस्तो यस्तो कुराहरू चाहिँ त्यो के भन्छ यो ज्योतिष पनि छ नि, यो ज्योतिषहरूले पनि त्यो दिन किन राखेको होला है?
अलिक ख्याल राख्नुपर्छ क्या दिदी।
त्यो दिनको साइड चाहिँ हटाउनु पर्ने थियो नि खासै गऱ्यो नि।
खै अब
कि बिहाको लगनै थिएन त्यो दिन, 8 गते लगन थियो।
अन्त के लगन थियो नि, किन नहुनु, 8 गते थियो त्यो
थियो। अब उहाँको पनि त्यस्तो बर्बाद भयो होइन, उहाँहरूलाई उहाँहरूको नराम्रो भएको भए त
लगन त निस्किन्छ कि दिदी, फाप्ने र नफाप्ने हुन्छ नि त, त्यो उनीहरूको गर अनुसारले फाप्ने र नफाप्ने हुन्छ कि। मेरो छोरीको असारको 27 गते किन म बिहा गर्दैन, म वैशाखमै गर्थेँ, असारको लाग्दै गर्थेँ, त्यति बेला नै निस्केको जुरेको के मैले हेराउँदा जुराउँदा पर्नेसँग।
ए त्योभन्दा अगाडिको साइतहरूमा जुरेन।
अँ जुरेन त्योभन्दा
साइत आयो हो, साइत आयो भन्दैमा सबैको लागि साइत आउँदैन नि त होइन।
आउँदैन नि त। उसलाई मेरो छोरीलाई जुरेको चाहिँ 27 गते नै।
राशि अनुसार आउँछ साइत होइन, राशि आउँछ। हामी भोटेहरूको पनि सबै हेराउँछ क्या। मैले त झन् देखायो भन्छ है साथी हो, त्यो बेलामा त टिकटक थिएन, केही थिएन। म त हरेक कुरा मलाई हेर्नुपर्छ, हरेक कुरा हेर्नुपर्छ, ज्योतिष हेर्नुपर्छ, लामा पढाउनु पर्छ, जान्ने पनि भनौँ न, अब एकदम जान्ने ठाउँमा मलाई जान्ने पनि हेराउनु पर्छ होइन।
हो नि, हेरेर गरेको मात्रै राम्रो हुन्छ दिदी।
उहिले उहिले झन् हात हेराउनु चलन थियो, हात पनि हेराउँथेँ होइन, त्यस्तो गर्ने चलन थियो के। अनि त्यहाँबाट चाहिँ अर्को दशा लाग्ने कारण चाहिँ मसान्तको दिन पनि कहीँ जानु हुँदैन, टाढो बाटो होइन, सङ्क्रान्ति मसान्त।
हो। हो नि। सङ्क्रान्तिमा
अनि 9 दिन भन त,
9 दिनमा, 9 महिनामा, 9 वर्षमा भेट हुनु हुँदैन।
9 वर्ष भेट हुनु हुँदैन है। त्यो पनि मान्छेले यादै गर्दैन के,
आफूभन्दा ठुलो मान्छेसँग भेट गर्नु हुँदैन,
ओ यादै हुँदैन के, भेट गर्ने होइन, घर आउनु हुँदैन अरे के, घर छोडेर गएको छ नि घर फर्किनु हुँदैन अरे,
हुँदैन। त्यो घरमा फर्केर त्यति बेलामा चाहिँ आउनु हुँदैन कि।
त्यो त्यतिखेर आउनु हुँदैन कि। कोही विदेश गएर चाहिँ 9 वर्ष बस्नु भएको छ भनेदेखि त्यतिखेर नआउनु होला, 9 महिना भएको छ भने
9 वर्षमा फर्किने हो भने त्यो 9 महिना कटेर 10 महिना लागेर आउने, अनि 9 दिन 10 दिन लागेर आउने, अनि 9 महिना भने 10 महिना लागेर आउने, कि 8 दिनमा आउने।
9 दिनमा पनि के 8 दिनमा आउने, त्यसो गर्नु पर्यो नि। अनि कति मान्छेहरूले कुरा बुझ्दैन, अनि ल म 9 दिन 9 महिनामा आएँ, 9 वर्षमा आएँ, मेरो के भयो र भन्छ। तर त्यो बिस्तारले कतिखेर हान्छ भन्ने कुरो पछि थाहा हुन्छ कि होइन, के आफ्नो शाखा सन्तानलाई हानिरहेको हुन्छ, के आफैलाई नै हानिरहेको हुन्छ होइन।
थाहा हुँदैन, थाहा हुन्छ। हो नि, दशा जसलाई जसले भेट्न आयो, जसलाई जसलाई भेट्यो त्यसलाई मात्रै दशा लाग्छ कि अरूलाई कसैलाई पनि हुँदैन।
हो त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ है साथी हो। अनि त्यहाँपछि एलिजाले चाहिँ अब त्यत्रो भानी भएको नेपालमा बसेको दाजुभाइ दिदीबहिनीहरूलाई त्यस्तरी गाली गर्नुहुन्छ त है।
त्यही त, नेपालीको सबैको हिराको टुक्रा भएर बसेको अहिले किरा हुनु परेन।
अनि अब हिजडा भनेर बिचरा त्यो तेस्रो लिङ्गीहरूलाई पनि गाली गर्यो।
त्यसरी भन्ने हो त, उनीहरूको आफ्नो ठाउँमा आफ्नो हिँडे।
अनि तिमीलाई साँच्चै यसमा कारवाही हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई त कारवाही हुनु जस्तो हुन्छ जस्तो लाग्छ र हुनु नि पर्छ नि। उनीहरूको पनि आफ्नो आफ्नो बाँच्ने अधिकार छ, आफ्नो लेभलमा उनीहरू आफै छन्, आफ्नो लागि आफै राम्रो छन्।
होइन, यो तेस्रो लिङ्गीलाई मात्र होइन, एउटा विदेशी केटीले चाहिँ हाम्रो नेपाललाई पनि नराम्रोसँग गाली गरेर गयो नि त।
त्यत्रो ननी ननी
अनि त्यसले गर्दा चाहिँ टिकटक चलेको भन्छ भने त्यस्तो हुने भयो त अस्ति टिकटक लास्ट बिचमा बन्द भयो नि त, अनि किन नखोलेको त त्यसले होइन, किन नचलेको त नि?
बन्द किन नचलेको, किन चलेको,
हामी पो भिपिएन सिपिएन हालेर चलायो त, अनि कति मान्छे त टिकटक विहीनै भएर बस्यो त होइन।
चलाउनै सकेन जानेन। हो नि, हो नि, बौला जस्तो भएर बसे कति मान्छे।
अन्त अचम्म,
अब उसले चाहिँ टिकटक खुलाइदिएको हो र हामीले गर्दा टिकटक चल्दैन, त्यो पनि गल्ती हो के भन्नलाई।
त्यही भनेको अचम्म अचम्म कुरा गर्छ हौ मान्छेहरूले। अनि उसले त त्यसो,
कुरा गर्दाखेरि सामाजिक सञ्जालमा कुरा गर्दा त बुझेर बोल्नु हो र।
अनि साँच्ची नै कतिजनाले मुद्दा हालिसकेको छ त उसलाई। अब तान्छ होला के, तान्छ होला, तान्नु नि पर्छ क्या। हो अहिले टिकटकमा चाहिँ जे पिँढी त्यही बोल्नु नपाउने, जे पाए त्यही गर्नु नपाउने भने नेपाल सरकारले कानुन पनि राखेको छ नि, त्यही कारणले त हो नि।
त्यो त हो नि, त्यही भएर त टिकटक बन्द गरिदिन्छ नि त, जे पाए जे पाए त्यही बोल्छन् र त, अनि टिकटक हो नि।
सचेत भएर बोल्नु होला है साथीहरू, हजुर पनि डर लाग्न थाल्यो अब त बोल्नु पनि।
तर हामीले चाहिँ नराम्रो भन्नु खोजेको सबैको लागि हामीले राम्रो कुरा गरेको हो, त्यसो भन्नु नहुने थियो।
नाचौँ गाउँ
यति राम्रो सबैको नजरमा राम्रो भएर बसेको अहिले नराम्रो हुँदा हामीलाई पनि नराम्रै लाग्छ।
नराम्रो लाग्छ नि बिचरा, अब घर न घाटको भएन त। अब त्यो पाकिस्तानीलाई त झन् उताबाट उसले के अरे अरूहरूले पनि इन्टरभ्यू दिइरहेको देखेको थिएँ, उता पनि नराम्रो भयो, अब नेपालबाट पनि नराम्रो भयो कि त्यो बहिनीलाई चाहिँ।
अनि नराम्रो भयो नि, हो नि, हो,
त्यसमा चाहिँ चित्त दुखाइ नै छ क्या, उसलाई यता न उताको बनाइदियो नि त, उताको बनाइदियो कि।
न यताको न उताको,
अब उता पनि हो नि त उनीहरूको
त्यत्रो नाम कमाएको मान्छे
भनौँ न, उनीहरू मुस्लिमहरूले चाहिँ के भन्छ अरू जातसँग बिहा गर्यो भने कस्तो हिंसा गर्दो रहेछ नि त, उताबाट त नराम्रो सोध्दो रहेछन् क्या।
हो, हो,
अनि उनलाई त उता पनि अब सबैले गाली गर्ने भयो, अब नेपालबाट पनि गाली गर्ने भयो क्या। यो चाहिँ साह्रै दुःख लागेको छ होइन त,
सबै त सबैतिरबाट यत्रो कुराले है पहाड तिलले पहाड बनाउँछ भनेको यही हो।
हो नि यही हो।
त्यही भएर बुझेर कुरा गर्नुहोस् हजुर हो।
ल साथी हो, हाम्रो भलाकुसारी चाहिँ हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
राम्रो भए राम्रो भन्यो, नराम्रो भए नराम्रो भनिदिनुहोस्, त्यही हो।
नराम्रो भन्ने त यहाँ त घुसिहाल्छन् दुई चारजना कहाँको।
हामीले नराम्रो कुरा गरेको छैन, हामीले त सबैको भलाकै कुरा गरेको हो, नभन्नु पर्ने थियो, नगर्नु पर्ने थियो भनेको त हो दिदी, अरू त हामीले केही नराम्रो भनेको छ।
त्यही भनेको। ल साथी हो।
भर्खरै टिकटक स्टार टिकटकबाटै गायब भएको खबर आयो होइन। अनि मलाई एकदम दुःख लागिरहेछ अहिले यति बेला। नेपालको टिकटक त आयुष र एलिजेबाट मात्रै चलिरहेको थियो, मेरो टिकटक पनि जान्छ कि उनीहरू गइसके पछाडि भनेर एकदम तनाव भइरहेछ होइन। फेरि हामी त विश्वास गर्ने बानी, उनीहरूले भनेको टिकटक उनीहरूबाटै चलिरहेछ भने विश्वास गर्नु पर्यो। पहिलो दिन आमाले छोरालाई गाली गरे, छोराले आमालाई गाली गरेको विश्वास गरेर छोरा नगर भनेर सम्झाइयो। फेरि आमाले चाहिँ आएर फेरि छोरालाई गाली नगर भन्नुभयो, त्यो पनि मान्यो। आमाको आँसु देख्यो, मन कटक्क खायो। अनि अर्को कुरा, यो टिकटक ब्यान्ड मुद्दा परेछ भन्ने खालको कुरा आएको छ। मुद्दा त यस्तो सम्पूर्ण नेपालीहरूलाई इङ्गित गरेर गर्दै गर्दाखेरि पर्न सक्छ, तर यिनीहरूको टिकटक चाहिँ ब्यान्ड भइरहेको छैन। यो हावादारी कुरा आफ्नो क्रेज बढाउनको लागि यो टिकटक यिनीहरूले प्राइभेट गरे जस्तो लागेको छ मलाई होइन। अनि आयुषको नि एलिजेको नि एकैछिनमा एकै दिनमा टिकटक त्यसरी ब्यान नहुन पर्ने। घर गाडी सबै तपाईँ हाम्रो गिफ्ट लिएर घर गाडी, व्यवसाय बिजनेस सञ्चालन गर्ने, अनेक गर्ने। अनि त्यसपछि तपाईँ हामीलाई नि गाली गर्ने, हामी मार्फत चल्छ यो त्यो यहाँ त्यहाँ। मनपर्ने कुरा के भन्दाखेरि यिनीहरूले दुई देशबिच सम्बन्ध राम्रो बनाएको थियो, दुई रिलिजन बिच सम्बन्ध राम्रो बनाएको थियो, त्यो कुरा चाहिँ राम्रो थियो। तर यिनीहरू चाहिँ क्या काना गिफ्ट आउने, डलर आउने, यताउता गर्न थालिसकेपछि यिनीहरूमा अहङ्कार बढी भइसके पछाडि यो धेरै उम्लो भने दुध पनि पोखिन्छ भन्छ नि, त्यही स्थिति भएको हो।
आयुषको आमा नानु ढोक्दिया। हामी सबै नेपाली मिलेर आयुष र एलिजेको आइडीमा रिपोर्ट ठोक्दिया अनि तिम्रोमा पनि ठोक्दिया, किनभने उल्लु त तिमीले पनि बनाएको हो है। त्यही भएर हेर त कति राम्री छ, नरिसाउ ल, तिमी साँच्चै राम्री छौ, तिमी अलिजे भन्दा नि कलिलो देख्छौ। हेर तिम्रो बुहारी हिजो थोपडा छोप्थे, थोपडा खोल्नु साथै तिम्रो पनि दिदी जस्तो देखे, आयुषको पनि बढी आमा जस्तो देखे है। त्यही भएर अब नानु के गर्छौ त, ढोक्दिया। सरी नरिसाउ ल, तिम्रो आइडीमा रिपोर्ट।